ओ भाइ कट्टु तान कट्टु सफै नगरी हिँड्छ यत्तिकै छोडेर हिँडिदिन्छ यो।
स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। आशा छ हजुरहरू एकदमै सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ म बाइक सर्भिसिङ गर्नको लागि जाँदैछु, किनभने म काठमाडौँबाट आएकोदेखि चाहिँ होइन बाइक सर्भिसिङ गरेको छैन। अनि अस्तिबाट काठमाडौँबाट आएको भिडियो चाहिँ मैले बनाउन पाइनँ, सो त्यसको लागि सो सरी, भिडियो हाल्न सकिनँ काममा व्यस्तता भएर। अब चाहिँ फेरि पनि म काठमाडौँ जाँदैछु, त्यति बेलाको भिडियो चाहिँ म तपाईँहरू सामु ल्याउने नै छु। अहिले चाहिँ म यहाँ पछाडि चाहिँ तरुल बोकेर हिँडिरहेको छु। यहाँ माथिसम्म माथि पुऱ्याइदिनु भन्छ एउटा वर्कसपको दाइले। त्यहाँ पुऱ्याइसकेपछि चाहिँ म चौतारा जानेछु अनि बाइक सर्भिसिङ गरेर आउनेछु। गाइस हेर्दै गर्नु होला।
यो चाहिँ हाम्रो होइन गाउँको बाटो, अनि यस्तै हो गाउँको बाटो। अरू ठाउँको हेरेर चाहिँ एकदमसँगले राम्रो छ होइन, तर अझै पनि विकास गऱ्यो भने चाहिँ योभन्दा राम्रो हुन्छ यहाँको बाटो चाहिँ। पहिला पहिला चाहिँ बाटो अप्ठ्यारो छ भनेर गाडी आउँदैन थियो क्या, सानो सानो गाडीहरू बोलेरोहरू पनि आउनलाई मान्दैन थियो। अहिले चाहिँ बाटो जे होस् गाडी चल्नेसम्म चाहिँ भएको छ, तर बर्खाको समयमा चाहिँ अलिकति मुस्किल मुस्किल नै हुन्छ। अनि यहाँनिर तरुल बोकेको छ नि त, त्यही भएर अलि अप्ठ्यारो भइरहेको छ कि अहिले चाहिँ अलिक बानेको नमिले जस्तो छ, झर्ला झर्ला जस्तो फिल भइरहेछ। तर झर्न चाहिँ नझरोस्, धेरै टाढा त होइन, यहीँ मेलटारसम्म हो। बाटो पनि फेरि यस्तै छ, नि झर्ला भन्नु पिर गाह्रो छ नि, झर्ला जस्तो छ त अहिले, झर्न त नझर्ला कि। ल केही छैन, ठिक छ, यत्तिकै जाउँ। ओ भाइ कट्टु तान कट्टु।
ओ भाइ कट्टु तान कट्टु।
तल झऱ्यो। अहिले चाहिँ म अब मेलटार आइपुग्न लागेँ होइन। एकचोटि धन्नैले झरेको ढोक्रो अनि बाने, अनि फेरि पनि आफ्नै गन्तव्यतिर लागेँ है। हेर्दै गर्नु होला भिडियो, माया गर्नु होला, किनभने भिडियो चाहिँ कन्टिन्युली ल्याउन सकेको छैन, किनभने काममा व्यस्त हुन्छु नि त। काममा व्यस्त भएको कारणले गर्दाखेरि भिडियो हाल्न पाएको छैन। गोरु सोरु लाएर काम गऱ्यो, राति भएपछि अब कामको थकान हुन्छ, त्यही भएर भिडियो सिडियो बनाउन भ्याइँदैन। अनि राति अब एडिट गर्नुपर्ने भए पनि एडिट गर्न सक्दैन, निन्द्राले चुर भइरहेको हुन्छ, मोबाइल हेऱ्यो कि निन्द्रा लाग्छ। तरुल आयो दाइ, तरुल।
20 किलो
हजुर खै 20 किलो भन्नुभयो,
छैन, 20-30 किलो भनेको
30 किलो भन्नुभयो र 20 किलो भनेर सुन्यो होला नि।
20 मात्रै भनेको छैन।
ल साथीहरू, मैले चाहिँ तरुल सरुल चाहिँ दिएर अब चाहिँ म चाहिँ हिँडेँ। अब चाहिँ मैले चाहिँ उता गएर सर्भिसिङ गर्नुपर्ने हुन्छ बाइक चाहिँ, सोध्नु होला होइन यहाँ चाहिँ किन गर्नुहुन्न भनेर, किनभने मैले चाहिँ एकै ठाउँमा गर्ने गरेको छु बाइकहरू चाहिँ, त्यही भएर चाहिँ म उतै जानु लागेको। सबै एकै ठाउँमा गर्ने गरेको छु। के के हुँदो रहेछ आज बाइकमा खर्च, के के निस्किँदो रहेछ हेरौँ होइन। अनि यो मिटर सिटर पनि स्लिप भएर बसिरहेको छ यसको चाहिँ मिटरको चाहिँ पुरै भित्रको बोर्डै गइसकेको रहेछ। अब चाहिँ बनाएर नहुने रहेछ, मिटर पनि पुरै फेर्नै पर्ने अवस्था भइसकेको रहेछ मिटरको पनि। अब आरपिएम सारपिएमलाई के चल्नु झन्, त्यस्तो अरू अरू सबै ठिक छ, यो मिटरको लाइट चाहिँ गइरहेको रहेछ। केही छैन, अब यस्तो पनि अब कुनै दिन मेसो मिलाउनु पर्छ टाइम मिलेको दिनमा। त्यो हेर्दै जाउँ के के हुँदो रहेछ है, के काम चलिरहेको रहेछ यहाँ। सायद यो नालीको लागि होला, तर यहाँ एउटा काम मलाई मन नपरेको चाहिँ काम गर्छ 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 लास्टमा गएर सफै नगरी हिँड्छ, यत्तिकै छोडेर हिँडिदिन्छ यो। अनि त्यस्तो भएपछि एक्सिडेन्ट हुने चान्स धेरै हुन्छ। उता यहीँ देउराली छेउमा पनि अस्ति अहिले गरेको हो त्यो काम, एक महिना बढी भइसक्यो, अझसम्म त्यो माटो बालुवा जहाँ राखेको त्यहीँको त्यहीँ छ क्या। हिँड्दाखेरि पनि रिस्क हुने। एकचोटि त अस्ति एकचोटि धन्नै लडेको म त यहाँनिर यार, यस्तो गइरहेको थियो टिक्क, धेरै स्पिडमा पनि थिएन, नर्मल स्पिडमै थियो, बालुवाको थुप्रो रहेछ, बालुवाको थुप्रोमा अब टर्निङमा भएपछि अब ढल्काएर आउँछ बाइक त, ढल्काइरहेको बेलामा सुरुक्क लगाएर पछाडि टायर चिप्लेर एकछिन त अनब्यालेन्स भइदिएर क्या, अनब्यालेन्स भएर अनि धन्नै लडेको। त्यति बेला यस्तो हुन्छ। अनि सफाइ गरिदिँदैन, काम त गर्छ नगर्ने होइन, कसले सफा गर्नु त्यो गएर। त्यही भएर काम चाहिँ पुरा गरिदियो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरा हो मेरो चाहिँ। अनि म चाहिँ अलरेडी होइन यहाँ बस पार्कमा चाहिँ आइसक्यो, यहीँनिर छ। म चाहिँ यहीँ बनाउने गर्छु जहिले बाइक चाहिँ। अब हेरौँ सर्भिसिङ गरिदिउँ आज चाहिँ टक्क लगाएर, किन काठमाडौँ जाँदाखेरि समस्या नहोस् भन्ने कुरो हो। यो काठमाडौँ जाँदाखेरि समस्या केही पनि नहोस्।
सर्भिसिङ गर्नको लागि राखिसकेको छु। अनि बाइकहरू चाहिँ पार्ट पुर्जाहरू सबै खोलेर सर्भिसिङ गर्नतिर लाग्यो। सर्भिसिङ गर्दा गर्दै धेरै टाइम लाग्यो नि त, त्यही भएर मलाई चाहिँ भोक लाग्यो। अनि म चाहिँ भोक लागेपछि खाजा खानलाई गएँ। खाजामा चाहिँ अनि फेरि बाइक सर्भिसिङ गर्नतिर लागेँ। बाइकहरू सबै फिट गरेर कार्बोरेटरहरू सफा गरेँ। अनि बाइकमा समाउने ग्रिप चाहिँ एकदम पुरानो भएर चलाउँदाखेरि पनि चिप्लिने स्लिपी भइसकेको थियो। सो त्यही भएर चाहिँ नयाँ ग्रिप हालियो। म चाहिँ वर्कसपबाट बाइक निकाल्नुभन्दा अगाडि सधैँ साइड लाइट अनि ब्रेक लाइट, हेडलाइटहरू चाहिँ चेक गर्छु। मिटर नबले पनि यो कुराहरू चाहिँ अति आवश्यक कुरा भएकोले म चाहिँ सधैँभरि चेक गरेर मात्र आफ्नो गन्तव्यतिर हिँड्ने गर्छु।
ल त लाग्यो है, ल। होइन बाइक चाहिँ सर्भिसिङ गरियो होइन, टक्क लगाएर। अझै खासै केही त भएको थिएन, तर बेलैमा मेन्टेन गऱ्यो भने चाहिँ पछि धेरै खर्च आउँदैन भन्ने हिसाबले हो। तर पनि ए यताउतै के के हाल्दा, मोबिल फिल्टरहरू चेन्ज गर्दा, मोबिल सोबिल फेर्दाखेरि टाकाटुक्का गरेर खर्च चाहिँ निस्क्यो। त्यही हो, अब खर्च त निस्कि नै हाल्छ, साधन भएपछि बनाउनु पर्छ। मिटर सिटर नचले नि इन्जिन चाहिँ कन्डिसनमा राख्ने हो, अरू कुरा त त्यस्तै हो। मेन भनेको इन्जिन चाहिने हो नि त, इन्जिन कन्डिसनमा भएपछि, इन्जिन राम्रो भएपछि त मिटर सिटर भनेको खल्ली बल्ली चलेगा। त्यस्तै हो। अब चाहिँ घर जानुपर्छ, रात परिसक्यो अलरेडी, झन्डै 3-4 घन्टा, 4 घन्टा नि बढी भइसक्यो म यहाँ आएको चाहिँ। त्यस्तै हो। ल बाइक फाइनली अहिले चाहिँ होइन मेल चौरमा आइपुग्यो। म चाहिँ अब चाहिँ तेल हालेर जान्छ होला। तेल हाल्यो भने चाहिँ टक्क लाएर खुट्टामा धर्का पाइँदैन तेलको कारणले चाहिँ काठमाडौँ जानुपर्ने छ 1 गते। अहिले तेल हालेर जानुपर्ने हुन्छ म चाहिँ। 1000 हालिदिने। तेल हाल्यो, लगभग लगभग ट्याङ्की चाहिँ फुल जस्तै भयो अब चाहिँ। गाइस आज चाहिँ खासै त्यस्तो विशेष केही पनि थिएन होइन, लङ टाइम भएको थियो भिडियो नलिएको, भिडियो नहालेको। सो आज चाहिँ मैले त्यही भएर चाहिँ भिडियो बनाएको हो, अरू त्यस्तो खास केही पनि थिएन। बाइक सर्भिसिङ गर्नुपर्ने थियो, काम पनि आज चाहिँ लगभग लगभग खाली खाली जस्तै थियो भनौँ न, अलिअलि काम चाहिँ थियो तर त्यस्तो गर्नै पर्ने काम चाहिँ थिएन। त्यही भएर आज बाइक सर्भिसिङ गर्न आएको, किनभने अब चाहिँ 1 गते चाहिँ काठमाडौँ जानुपर्ने हुन्छ। अब चाहिँ काठमाडौँ गएर चाहिँ त्यही हो, अलिअलि कार्यक्रम भन्नाले अलिअलि काम छ त्यहाँ पनि। अब अस्तिको जस्तै जस्तै हो काम चाहिँ, तर अब योपालि चाहिँ अलिकति अर्कै भनौँ न। त्यही भएर काठमाडौँ जानको लागि चाहिँ म रेडी हुँदैछु होइन, बाइकहरू सर्भिसिङ गरेर। अब बाइक चाहिँ भनौँ न बिच बाटोतिर नबिग्रियोस्, केही त्यस्तो समस्या नआओस् भनेर चाहिँ मैले बाइक चाहिँ सर्भिसिङ गरेको। त्यही नै हो। आजको भिडियो चाहिँ यहीँसम्म। तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने आशा छ। साथसाथै तपाईँहरूको लागि होइन, तपाईँहरूको मायाको लागि चाहिँ फेरि पनि म अर्को भिडियो लिएर आउने नै छु। अहिलेको लागि चाहिँ म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।